टिएस एग्रो टुरिज्मको युट्युब च्यानलमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै आज नेपालको मिति 2082 माघको 17 गते भनेर मैले किन भन्न गइरहेको छु भने यो हिउँदो सिजनमा, यो अफ सिजनमा एउटा फल यहाँहरूलाई देखाउन गइरहेको छु। यो सिल्भर बेरी भनेर भन्छ। यो चाहिँ मैले यो एभ्रिथिङ अर्ग्यानिक भन्ने काभ्रेकै विदेशीहरूले गर्नुभएको फार्मबाट मैले केही वर्ष अगाडि लिएर आएको थिएँ। हेर्नुहोस्, यो ठ्याक्कै अफ सिजनमा अहिले केही फलहरू नफल्ने टाइममा यो फल यसरी फलेको छ। यो यति धेरै फलेको छ कि पुरै त्यो पात नै नदेख्ने गरेर ठ्याक्कै अहिले चाहिँ यो पाक्ने सिजन यो पाकेको छ। यो खाँदाखेरि अमिलो हुन्छ, तर यो भिटामिन सीको भण्डार हो। यहाँहरूलाई म देखाउन गइरहेको छु। त्यो त्यति धेरै यसको बारेमा अरू म जानकार त छैन, तैपनि ल यो अफ सिजनमा फल्ने फल यी तपाईँहरूलाई मेरै हातले टिपेर देखाइराखेको छु। यस्तो छ र अरू अपडेटहरू पनि म अरू भिडियोहरू पनि यसमा जोडेर यहाँहरूलाई देखाउनेछु। यो चाहिँ बुद्धचित्त यसको चाहिँ निकै हल्ला हुने गर्छ प्रायः जसो। यसको चाहिँ धेरै महँगो, पैसा धेरै आउँछ भनेर भन्छन्, तर अब आफूले पैसा लिएको अवस्था त होइन। बिरुवा रोपिएको छ। यो अमला, यो ओखलढुङ्गाबाट आएको बिरुवा हो, यो यत्रो भइसकेको छ। सुक्खा समय हो, यस्तै छ। खास हेर्न लायकको त केही पनि छैन, तैपनि तपाईँहरूलाई म यो पनि बुद्धचित्तै हो। भिडियो देखाउने क्रममा यिनीहरू पनि किन नदेखाउने भन्ने हो। लेमन ग्रास छ यहाँ। यो यसबाट चाहिँ के अरे इसेन्सियल ओइल निकालिन्छ। यो सिट्रोनेला प्लान्ट भन्छ। यो मस्कुइटो भगाउनमा काम लाग्छ। यसको पनि इसेन्सियल ओइल निकाल्न सकिन्छ, क्वान्टिटीमा हुनुपर्छ। त्यही भएर यसलाई मैले यसको कस्तो हुँदो रहेछ यहाँ भनेर ट्राई गरेको हो, तर प्लान्ट राम्रो हुँदो रहेछ। लेमन ग्रासहरू भविष्यमा इसेन्सियल ओइलको काम पनि हुनसक्छ भन्ने यसले सङ्केत देखाउँदछ। हाम्रो फार्मल्यान्डमा अहिले यो आरू फुल्ने टाइम हो, फुल्न सुरु गरिसकेको छ। यसरी आलु रोपेको उम्रेको छैन आलुको। यो अर्ग्यानिक, हामी कुनै पनि रासायनिक मलहरू प्रयोग गर्दैन। टोटल्ली जे जति हुन्छ अर्ग्यानिक। प्याज भर्खर सरेको छ प्याजहरू। हामी चाहिँ अर्ग्यानिक प्रडक्टलाई चाहिँ प्राथमिकता दिन्छौँ। र यी अब सिँचाइ, यो चाहिँ सिँचाइ चाहिँ यो तल खोलाबाट डोल भन्छ नि यो एरियामा, त्यहाँबाट पम्प गरेर तानेर यसरी प्याज आलुहरूलाई सिँचाइ गर्ने काम हुन्छ यहाँ। माउबङ्गुरको चर्तीकला, यसलाई पानी नुहाइदियो भने एकदमै आनन्द मिल्छ। माउबङ्गुर यो ब्याउन लागेको बङ्गुर हो। हेर्नुहोस्, उतापट्टि चाहिँ अरू बङ्गुरहरू छ।
अघि मैले प्याजमा पानी सिँचाइ गरिराखेको, मैले तलबाट पानी पम्प गरेर सिँचाइ गरेको देखाएको थिएँ मैले। त्यसको पानीको स्रोततिर म तपाईँहरूलाई लाँदैछु। पानी हाम्रो ल्यान्डभन्दा तल छ र हामी मोटरले पम्प गरेर सिँचाइ गर्छौँ। मैले अघि पनि जानकारी गराएको थिएँ। यो बाटो आफैले निर्माण गरेर गरेको हो। र म तपाईँहरूलाई अब देख्न सक्नुहुन्छ, पर छ पानीको, यहाँ चाहिँ पानीको स्रोत छ। यहाँ पानी हामीले जम्मा गर्ने पोखरी जस्तो हामीले बनाएको छौँ। यो यहाँनिर पानी, ल यहाँ तपाईँले देख्न सक्नुहुनेछ पानी यसरी मोटर डुबाएर पानी पम्प गरिराखेको छ। यो पानी चाहिँ लगभग हामी यो मोटर यो पाइपबाट कन्टिन्यू तान्दाखेरि पनि अब बिहानदेखि अहिलेसम्म 6-7 घन्टा भयो। यी ओभरफ्लो भएर गएको थियो। अहिले चाहिँ यी ओभरफ्लो चाहिँ हुन छोड्यो, तर पानीको लेभल घटेको छैन। हाम्रो पानीको स्रोत यस्तो छ। माथि जङ्गल छ, जङ्गलको फेदमा चाहिँ पानीको स्रोत छ। यो हो हाम्रो सिँचाइको पानीको स्रोत। हाम्रो पानीको स्रोत त देखाइहालेँ मैले। पानीको स्रोतको वरिपरि के छ भनेर पनि तपाईँहरूले एक झलक देखाउन चाहेँ। यो जङ्गलको बिचमा यो खोजमा हो। मैले मोबाइल उकालो ठाडो पारेर खिचिराखेको छु। यो हो पानीको स्रोत।